दृश्यहरू अवलोकन गराउनेछु, तर मौसमले कस्तो साथ दिन्छ दिँदैन थाहा छैन। ल बाई।
हाम्रो खिच्नै सफल।
ल है, नेपालमा इन्टरनेसनल लेबर आएर यहाँ काम गर्दैछ हो। यो साथीहरू अहिले चाहिँ हामी यहाँ कुन चाहिँ ग्राउन्डमा आइपुग्यो। यो ग्राउन्डमा पनि पानी पुरै भरेको थियो रहेछ हो। अनि अब हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ, फेरि कहाँनिर बाटो बिग्रेको छ हो, जामै रहेछ।
निकाल्दै आउँदैछ अरे, आउँदा चाहिँ 4 बज्छ होला भन्दै।
एहे ल हामी त आज कन्याम घुम्नु रहने रहेछ रिमित। साथीहरू ठुलो पहिरो छ भन्छ त कसरी जानुपर्ने, हामी त समस्यामा पर गयो त हौ।
अनि त्यहाँबाट चाहिँ
ल हो। देउरानीको आमा बाबा हुनुहुँदो रहेछ है साथीहरू। त्यही त है, त्यही त है। उहाँहरू चाहिँ हजुर ए यता चाहिँ खामरी रङ्दो होला तपाईँ चाहिँ। ए रङ्गो त ढिउपा रङरिङ त जोगपन नि भए यो है। नेपालमा पनि नेपालको र रङरिङ जगको सिबा त हिचिन लो गो गोकाम हिचिन लो। यो चाहिँ जुर्नु सक्छ, यसरी जुर्छ है, हेर्नुहोस् है यहाँ। अब हामी चाहिँ यहाँ चिया पिउँदैछौँ। त्यही त यहाँ
मैले त अघि तपाईँले सोधेको पनि पऱ्यो है, यहाँ तामाङ गाउँ कहाँनिर छ? यहाँ हाम्रो एकजना बुहारी बिहा गरेको छ।
तामाङ गाउँ अन्त त याद छैन भन्दै थियो
तामाङ त यहाँ हाम्रो एउटा घरमा त नि।
त्यो।
मलाई। नेपालमा आएर चाहिँ यहाँ खाना पकाउने सौभाग्य हेर्नुहोस् है साथीहरू। यहाँ चाहिँ मैले यो प्याज भुटिसकेको छु। साथीहरू एभरेस्टको मसला चाहिँ इन्डिया से नेपाल तक जिन्दाबाद रहेछ कि। अब मैले यहाँ सानो सानो प्याकेटले डल्लै टिपेर हालेँ, किनभने अब यसमा लगाइसकेको छु, प्याज भुटिसकेको छु। अब यसमा चाहिँ अब चिकन लगाएर एक प्रकार एक खेप भुट्नेछु।
दाउरा अघि एउटा सिकाइरहेको थिएँ, मजाले बल्यो। साथी हेर्नुहोस् है, आगो दामी यहाँ मजाले देखाइदियो दिया। सुप पनि उम्लिनु आँटेको छ, हेर्नुहोस् साथीहरू।
अब चाहिँ खानु लागि रेडी भएको है, हेर्नुहोस् है यहाँ पापड हो, बिँ उयो राखिदियो। अब चाहिँ हामी खाना खानु थालेको साथीहरू। ल त लु, क्यान्डल लाइट डिनर पो भयो त यहाँ। मजाले खाना खाएर अगाएर चाहिँ हामी फर्किँदैछौँ साथीहरू। बाटो पनि खोलिदियो, जेसिबी पनि माथि आइपुग्यो हो। अघिको जुन अवरुद्ध थियो बाटोहरू त्यो पनि खोलिदियो, तर आज हामी कन्याम चाहिँ पुग्नु पाएन।
गाडी कुदेको दाग छ अन्त।
यहाँ अन्तुश्रीमै हाम्रो रात पऱ्यो साथीहरू। साथीहरू यहाँ त नाइग्रा फल्स जस्तो भइरहेको रहेछ राति आम्मामा। साथीहरू यति ब्युटिफुल भ्यू हेर्नुहोस् न प्लेन साइडको। खै गुड नाइट त कसले भन्दैन त हौ।
एकछिन सुत्नु भएको छैन, एकछिन खानु त भ्याएको पो छैन। Good night.
पापा त सुत्नु भएछ। पापा गुड नाइट। Good night ल। ल सुत्नुहोस् सुत्नुहोस्।
तपाईँ सेकुवा खानु नि?
नमस्कार, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी कन्यामतर्फ जान लागेका छौँ। अनि आजको भ्लगमा तपाईँहरूलाई पनि म कन्यामको दृश्यहरू अवलोकन गराउनेछु, तर मौसमले कस्तो साथ दिन्छ दिँदैन थाहा छैन। तपाईँहरू मसँग आजको भ्लगमा रहनुहोला। अब म चाहिँ गाडीमा चढेको है साथीहरू, अनि तपाईँहरू मसँगै आउनुहोला भन्न चाहन्छु। यहाँ त फेरि सुरु भएको छ, हिजो मैले लगाइराखेको थिएँ बट्टामा। ल त लु त लु त साथीहरू, ल बाई। तपाईँहरू पनि आउनुहोस् है। सुन्दर ठाउँ। अहिले हामी अन्तुश्री लेक साइडबाट निक्लेर हामी निकै ओह्रो आइसकेका छौँ। अनि यहाँ चाहिँ हेर्नुहोस् न होटलहरू चारैतिर रहेछ। होटल फ्याफुला अरे, सिमी होटल, आरती होमस्टे। कुहिरो आउनु थाल्यो नि साथीहरू। अघि बिहान त बादल आएको थिएन, अहिले त बादल आउनु थाल्यो हेर्नुहोस् न।
भोल्युम बटनमा थिची पठायो भने पनि भिडियो अफ पो हुँदो रहेछ है।
साथीहरू, अब चाहिँ हामी निस्केको। यहाँ चाहिँ श्री अन्तुलाई हामी बाई बाई गर्दैछौँ।
स्टप गर्दै
अब हामी
हाम्रो खिच्नै यसो फर्काएर हामीलाई पनि
अब एक जग्गा गयो भने चाहिँ मिठो चिया खानुपर्छ।
खाता लगाउनु निस्केन त पनि बरु हिजो हाँसहरूले welcome गरेको थियो।
हाँसो त बिस्कुट कम्ती मात्रै खाँदैन,
ऊ माथि होटल, अझै अघि हाम्रो डिजे बोला दादा बस्नु भएको होटल छ, हिल टावर।
गाडी लान्छु भने त्यति छ र भनिन एक गाडी गर्ने त तिमीले भनेको होइन, एक गाडी लाने भनेर।
आउँदैछन् हाम्रो पछि पछि ज्वाइँहरू। म पछि नोकडाँडामा होटल बनाएर श्री अन्तुपलाई फेरि त्यहाँ बोलाउँछु।
यो सफा गरिसकेपछि पानी चाहिँ नपरोस् है। हेर हो, यस्तो पनि बिस्तारै आउनुहोस् कि भिडियो गर्दैछ।
धकाउनु मोर पऱ्यो भने त यता र उता हुन्छ फेरि हामी त। सलाम साहबहरू चाहिँ एक ठाउँ पनि देखेन है यतानिर, परको त्यो गेटमा बाहेक त छैन। मेन बजार पुगेको नि, बाहिर बाहिर त्यसो भए। कस्तो सलाम साहब? प्रहरी नियम कडा छ। प्रहरी टोलीहरू हिजो हामी यही बाटो आएको है, ए यादै नआउँदैछ राति आउँदा। यस्तो मसिन ढस्का ढिस्की त ठिकै छ कि
के मजा
भाँसिन्छ नि त।
यहाँ त फेरि बाटो बिग्रेको रहेछ नि त हौ, अब के छ जाए।
हाम्रो त जान्दैन, यिनीहरूको त अर्को छ नि बोले।
इस्कुस पनि भक्कु झरेछ यहाँ त। आम्मामामामामा, यहाँ त नछिर्ने रहेछ,
ए जाँदैन, जाँदैन।
जाँदैन,
जाँदैन क्या हो यहाँ माटो।
जाँदैन नि, माथि उयो हुन्छ नि,
उयो ठोकिने, उयो ठोकिने रहेछ।
सोरिन्छ नि।
कहाँ भयो, के भएछ? उँधो पनि गएछ। आहा, पुरै गएछ।
होइन, हाम्रो त फेरि होचो भएर हुँदैन, उचालिन्छ। यो चाहिँ के कसो छिर्नु बेर छिर्छ।
होइन यो फालौँ न अन्त माटो,
ल केले फाल्नु त बेल्छ।
बेल्चा छैन, बेल्चा
ल हो, पुरै गएछ नि त पहिरो त यहाँ त।
बेल्चा भएको भए त अलिक
पारीबाट पनि झरेछ नि त ऊ।
बेल्चा मागौँ न माथि एउटा।
साथीहरू, हामी कन्याम नपुग्ने रहेछ आज, कन्याम नपुग्ला जस्तो छ साथीहरू।
बेल्चा छ भने चाहिँ बेल्चा फरुवा जे भए पनि।
त्यही त है, पुरै गएछ नि त यहाँ त हेर। हेत्तेरिका, हामी कसरी कन्याम पुग्नु आज त?
त्यो बेल्चा र त्यो उयो फरुवा फाल्नु फाल्नु
हामी आफै बाटो खन्ला जस्तो छ अब।
म लेबल गर्छु कि पहिला
ल त, ऊ पारी पनि झरेछ नि हौ अन्त। त्यही त।
लैकन हाल्नु निकाल्ने बेला भयो।
यहाँ उँधो नजाउँ, यस्तो भाँडिसक्यो।
ल है, नेपालमा इन्टरनेसनल लेबर आएर यहाँ काम गर्दैछ हो।
त्यो बेल्चा
होइन, देखाउँदा हुन्छ।
यो पहिलो
यो पनि हाम्रो धरानको मेयरले सिकाएको काम हो कि गर्नुपर्छ।
है श्रमदान हुँदैछ यहाँ चाहिँ, हेर्नुहोस् है साथीहरू।
श्रमदान
अब यहाँ श्री अन्तुमा चाहिँ बाटो बिग्रेको रहेछ, हामी आफै बाटो बनाएर चाहिँ अब हामी छिर्ने है। अब हेर्नुहोस् है,
यो कोदालो त लिएर जा।
कोदालो चाहिँ दिइहाल्नुहोस् दानमा, कोदालो चाहिँ दानमा दिनुहोस् भन्दा जस्तो छ त हौ। हामी सिक्किमतिर लिएर जाने हो, श्री अन्तुले दिएको चिनो हो भनेर है। है प्रकाश भाइ, श्री अन्तुले दिएको दान हो, चिनो श्रमदान गरेर पाएको कोदालो चाहिँ भनेर सिक्किमबाट।
हजुर, श्रमदान गरेर यतै साइनो केलाएर यतै बस लाग्छ भयो।
अँ लड्छ है।
अलिअलि सघाउनु सबैजना।
ल सघाउनु के गर्नु अब,
डोरी भए चाहिँ राम्रो हुन्छ।
डोरी छैन।
बेलचामा डोरी लगाएर
आमा कसले बन्दुक हिर्काइदियो तिमीलाई चाहिँ यत्रो ठुलो?
कहाँ
ऊ
डाँडा डाँडा काट्दा हुन्छ ल। अलिक छोडिदिनुहोस् बाइक, आउनु यताबाट आउनु, कुना कुनाबाट यताबाट
लिएन होला नि।
कुना कुनाबाट जाऊ
जानुहोस् तपाईँ।
ल। यहाँ धस्किने रहेछ, पुरै पहिरो गइसकेको रहेछ मुनि।
डल्लो चाहिँ घरमा साबुन छ नि, सफा गर्दा भइहाल्छ।
चिप्लिन्छ दाइ बिस्तारै,
जानुहोस् जानुहोस्।
चिप्लिन्छ बिस्तारै ल।
यताबाट छिराउँछु न।
होइन उयो पहिरो जाने रहेछ, मुनि झरेको छ, पुरा झरेको छ कि जान्छ होला, डर छ नि, उभिनु पनि डर छ छ।
उयो उभिनु हुँदैन नि बेसी। त्यताबाट
ल है हामी ल है हाम्रो धरानको हर्का साम्पाङ मेयरज्यूले सिकाउनु भएको काम हामी यहाँ नेपालमा आएर सिक्किमको मान्छेहरू बाटो सफाइ अभियान काम गर्दैछौँ है। हेर्नुहोस् है, जताततै पहिरो गएकोले गर्दा बाटो जहाँसुकै ब्लक, बेल्चा कोदालो माग्दै यहाँ श्री अन्तुमा हामी इन्टरनेसनल लेबर आएको छौँ। पहिरो चाहिँ यस्तो डरलाग्दो गएछ नि त, आमामामामा यस्तो डरलाग्दो जहाँसुकै गएको छ अरे पहिरो चाहिँ। तर कति चाहिँ हामी सफा गर्ने अब? जेसिबी चाहिँ आउँदैछ अरे भन्दैछ बाटोमा है,
उताबाट आउँदैछ गाडी,
आउँदैछ अरे, सफा गर्दै आउँदैछ अरे।
होइन गाडी आउँदैछ, गाडी त आएको छैन कि।
जेसिबी चाहिँ आउँदैछ अरे नि सफा गर्दै। अब हामी छिर्ने चाहिँ बनाइहालौँ त। साथीहरू यस्तो काम हुँदैछ हाम्रो चाहिँ यहाँ।
ल आउनुहोस्।
तल्लोपट्टि टायरको मात्रै हेऱ्यो।
अघि जुत्ता धोएको त बेकार भएन न यहाँनिर।
त्यही त यिनीहरू झन् हजुर म चाहिँ रिल लड्छ है नानी।
कस्तो डरलाग्दो पहिरो गएछ हौ यहाँ।
छोडिदिनु आउनु।
कहाँ हुनुहुन्छ हौ मान्छे पनि यता ल?
साथीहरू हामी चाहिँ त्यहाँ त्यो हिलोबाट चाहिँ छुट्यौँ हो, त्यहाँबाट अब हामी चाहिँ गएको।
ए उयो माथि रहेछ नि पानी, खुट्टा धुन आउँछु।
हेर्नुहोस् है, ए ऊ खुट्टा धुँदो रहेछ माथि, खुट्टा धुँदो रहेछ माथि।
ए लु जानु। ए नाली छैन हुँदो। ऊ इस्कुस
साथीहरू हेर्नुहोस् न, बाटो बाटो इस्कुस रहेछ, हामी टिप्दैछौँ है। लु है, यो चाहिँ हाम्रो नेपालबाट यो सब्जी लिएर जाँदैछ, अर्ग्यानिक कालो इस्कुस रहेछ हो, मिठो हुन्छ होला।
कालो इस्कुस रहेछ है। इस्कुस
यो गडले दिनुभएको, ईश्वरले सृष्टि गरेको, हामी रोप्नु पनि सक्छौँ नि, फलाउनु सक्ने हाम्रो शक्ति छ। ऊ तल पनि रहेछ, अलिक प्रकाशलाई तल रोक्नु भन्दा
कहाँनिर ऊ त कलिलो रहेछ हौ।
रहेछ। साथीहरू अहिले चाहिँ हामी यहाँ कहाँ कुन चाहिँ ग्राउन्डमा आइपुग्यो। यो ग्राउन्डमा पनि पानी पुरै भरेको थियो रहेछ हो। अनि अब हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ, फेरि कहाँनिर बाटो बिग्रेको छ हो, जामै रहेछ। खोइ प्रेम दियाहरू गयो उतै, कहाँ गयो दिया? हेर्नु जाम रहेछ, हेर्नुहोस् त यहाँ बाटो कहाँसम्म बिग्रेको हो नि। खोइ दिया कहाँ गयो? जाउँ उतै जाउँ, जाउँ जाउँ, हेर्दैछु नि त। हेर्नुहोस् न जाम लागिरहेछ बाटो बिग्रेकोले गर्दा, यत्रो बेसी मान्छे श्री अन्तुमा यति मान्छेहरू रहेको थियो रहेछ हो। अन्त चाहिँ हामी जाँदैछौँ हेर्दै हेर्दै। ए बाटो त कहाँ कहाँसम्म चाहिँ जाम भएको छ हौ, कहाँ कहाँ चाहिँ भत्किएको छ हौ?
यहीँसम्म हो,
ए यहीँसम्म हो? अन्त किन मतलब कहाँ झरेको छ? त्यो घरको अगाडि झरेको छ?
त्यहाँनिर अलिक तलतिर झरेको छ, त्यहाँनिर त गाडी
ए ला हो, मतलब निकाल्दैछ तल चाहिँ डोजरले।
तलबाट निकाल्दै आउँदैछ अरे, यहाँ आउँदा चाहिँ 4 बज्छ होला भन्नु।
ए हे ल ल हामी त आज कन्याम घुम्नु रहने रहेछ रिमित। 4 बज्छ ल भन्दैछ त बाटो खोलिन्जेलमा त। ऊ पर बिग्रेछ अरे, उयो पर। हामी अन्त जे म्याडम जानुभयो त हेर्नु अगाडि अगाडि। जे म्याडम जानुभएछ निरीक्षण गर्न, जे म्याडम जानुभएछ त अन्त अगाडि अगाडि गएछ त। जाँदैछौँ हेर्नुको लागि हामी कहाँ चाहिँ बिग्रेछ, कहाँ चाहिँ बिग्रेछ भनेर चाहिँ हामी हेर्नुको लागि जाँदैछौँ है। हाम्रो गाडी त लकमै छ होला नि, ब्याकमा नै छोडिआएछ।
होइन मैले उयो प्रकाश
ए हो, त्यसो भए ठिकै छ, ठिकै छ।
मैले भनेको छु तपाईँको ब्याग छ होला भनेर।
ए ल, कुखुराहरूले नि चारो पाएछ रिमित।
यहाँसम्म लिएर आउनु पर्यो गाडी।
छिर्ने रहेछ क्या। आमामा तिमीहरूले पनि चारो पायो, पहिरो गएर चाहिँ किरा फटेङ्ग्रा पायो हो। आमामामामा किरा फटेङ्ग्रा पाएर खुसी भइरहेको रहेछ, कक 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 गर्दै। चियापत्तीको पोथ्राहरू सबै झरेछ। के के बनाउँदो रहेछ साथीहरू हेर्नुहोस् न। टोटो हेर्नुहोस् न, यहाँतिर यस्तो पहाडी क्षेत्रमा पनि टोटो कुद्दो रहेछ। ए के मान्छे मरेको छ कि के हो?
हजुर अहिले यहीँ हुनुहुन्छ, सेफ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, बुझ्नुभयो त? यो खनेर अलिक तल जानुहुन्छ, अर्को खनेर तल।
ला कसरी जानुपर्ने त हामी त? अन्त ठुलो पहिरो छ भन्छ त हौ, ठुलो पहिरो छ भन्छ त, कसरी जानुपर्ने त हौ? साथीहरू ठुलो पहिरो छ भन्छ त, कसरी जानुपर्ने हामी त? समस्यामा पर्गयो त हौ।
त्यहाँबाट चाहिँ तानेर
ला हो कन्याम पुग्न नसक्ने रहेछ साथीहरू आज हामी चाहिँ। ए जाम पुरै रहेछ, हेर्नुहोस् तलै तलसम्म जाम रहेछ। हेर्नुहोस् न जाम त पुरै रहेछ नि जाम। आहा तर जे होस् हामीले चाहिँ एडभेन्चरस काम गऱ्यौँ। काँटा कोदालो मागेर भए पनि बाटो खन्यौँ। यहाँ ठुलो पहिरो गएको छ अरे नि त। आहा छिर्छ के उकालो भएर?
होइन, यो छिर्नु गाह्रो
ला हो
निकाल निस्किने
सम्भव छैन। ला हो आज।
यी तलतिर रुख खसेको छ।
ए ला हो त्यसो भन्दैछ त हौ।
मेसिन आउँदैछ भनेको होइन, अनि खोइ त थाहा भएन, आयो भने त सफा भइहाल्छ। आउँदैछ अरे।
आहा हेर्नुहोस् त यहाँ जता पाए त्यतै झरेछ नि त हौ यहाँ। हेर ए पहिरो त जता पाए त्यतै गएको रहेछ नि त। जेसिबी चाहिँ आउँदैछ अरे साथीहरू। पहिरो चाहिँ यस्तो गएछ, हामी घुम्नु निस्केको त। ऊ है। ए साथीहरू म चाहिँ पहिरो छिरेर आएँ। यो पहिरो छिरेर यता आएँ, तलतिर पनि भत्किएको छ अरे हेर्नु गएको म चाहिँ अपडेटको लागि। कस्तो छ हेरौँ अवस्था, अवस्था कस्तो रहेछ हेरौँ। पारीको थुम्का थुम्की त कति सुन्दर देखेको हेर्नुहोस् न। ए यहाँ झन् ठुलो गएको रहेछ नि त हौ। ओहो लु ए यहाँ त झन् ठुलो गएको रहेछ नि त, यहाँ त झन् कहिले हटाइसक्छ र त।
फल्ने अचार खान्छ नि कस्तो मोमो
आहा बाटो त यहाँ झन् बिग्रेको रहेछ नि त है, यहाँ त झन् बिग्रेको रहेछ नि त है, माथिभन्दा डरलाग्दो त यहाँ रहेछ
यहाँबाट आउँछ खतरा छ।
अझै।
आमामा त्यस्तो कति ठाउँ छ।
आहा त्यसो भए बाटो त आज क्लियर। साथीहरू यहाँ चाहिँ अब शोकको लहर पनि छाइराखेको रहेछ है। हामी जाम भएर यहाँ बसिरहेको थियौँ, बाटो हेरेर फर्केको हो। अनि यहाँ चाहिँ मेरो रिमित बहिनीको देउरानीको घर पो रहेछ यहाँ, माइत घर। अहिले अचानकमा देखेर चाहिँ हामीलाई चिया पिउनु आउनुहोस् न भने कि, अनि चिया पिउनु जाँदैछौँ हो। अन्त अब हामी चाहिँ एकछिन अब यहाँ बहिनीको घरमा जाँदैछौँ। यहाँ मेरो रिमित बहिनीको चाहिँ काका ससुराको बुहारीको घर रहेछ। आयो यहाँभित्र पस्दैछौँ है साथीहरू हामी चाहिँ। ए है खामरिमो, यहाँ चाहिँ बहिनीको चाहिँ आमु। ए सबासा आमु रे। ए खामरिमो उहाँ त उयो अब रे रङ होइन नि तामाङ। ए फ्यापुला भन्नु पऱ्यो नि है। के तामाङ हो तपाईँहरू चाहिँ? ए याबाक है। यहाँ चाहिँ ऊ बहिनीको देउरानीको आमा बाबा हुनुहुँदो रहेछ है साथीहरू। त्यही त है, अँ त्यही त है। उहाँहरू चाहिँ हजुर। ए तपाईँ चाहिँ भाउजू? ए नमस्कार नमस्कार। यता चाहिँ खामरी रङ्दो होला तपाईँ चाहिँ। ए रङ्गो त ढिउपा रङरिङ त जोगबा नि भए खायो है। नेपालमा पनि नेपालको र रङरिङ जगको शिव त हिचिन नो गो गो काम हिचिन नो गो त रङरिङ त मियन नो सरङ तुक त। आयो गो काम काम अलङ लुम्सा ब्रिदी ठिक लुम्सा। ए आउनुहोस् है आउनुहोस् है। खोइ ज्वाइँ? ए ज्वाइँ त गइसक्यो है। यता चाहिँ आफेत हो। अबिरी कसो आफेत गो
माइत घर रहेछ हौ। यहाँ चाहिँ सासू देउरानीको।
अरी अङ्कल हुनुहुन्छ नि, चिन्नुहुन्छ अरी अङ्कल? उसको सम्धीको घर यहाँ।
ए त्यही त चिन्नु छैन।
मेरो देउरानीको घर हो।
देउरानी घर ऊ अचानक पो देखेर ऊ बहिनीको देउरानीको घर यहाँ, ऊ ससुरा र सासू यहाँ रहेछ।
घरको तलतिरको रोडमा अलिक उँधोपट्टि देखिन्छ नि, हो त्यो घरको चाहिँ बुहारी चाहिँ यहाँको हो नि त।
ए अनि यहाँ रहेछ नि त। ऊ त्यही त यहाँ बोल्दैछ रङ रहेछ नि त, रङ रिङ त।
आउनुहोस् न भित्र।
कहीँ देब्दो, कहीँ देब्दो, कहीँ सन्तान, कहीँ देब्दो। ए लु जाउँ तपाईँ
बाजे जाउँ माथि। तपाईँ नौसी ल त्यसो अब बनबिरालो बेसी भयो।
लस् ल ल है। ए अँ यता चाहिँ ऊ
ठिक्कै यहीँ पो भेट्यो त लिजा अन्त ऊ। हुन्छ
त्यही त छक्कै पऱ्यो। अन्त अहिले कहिले फर्किनु नि?
म बोक्छु गाडी आउनु।
दिवाली पछाडि मात्रै। ए टाढो रहेछ नि त।
मैले यहीँ भनेको थिएँ नि काकीको घर।
थाहा थियो तिमीलाई चाहिँ?
याद छ? होइन, यही श्रीअन्तै हो भनेको थिएँ कि लेककै छेउमा हो भन्नु।
अन्त कस्तो? ए
ल आउनु न माथि हेर्नु।
आमाले चाहिँ इनाम इनाम भन्दै थियो नि।
यो चाहिँ जुर्नु सक्छ, यसरी जुर्छ है। हेर्नुहोस् है यहाँ। अब हामी चाहिँ यहाँ चिया पिउँदैछौँ।
अच्छा है साँच्चै टक्कै भेट्यो, मैले बिहान मात्रै कुरा गरेको।
त्यही त यहाँ
मैले त अघि त मैले सोधेँ पनि पर है, यहाँ तामाङ गाउँ कहाँनिर छ? यहाँ हाम्रो एकजना बुहारी बिहा गरेछ।
तामाङ
तामाङ त यहाँ हाम्रो एउटा घरमा त नि।
अन्त त याद छैन भन्दै थियो त मलाई।
त्यो ठाउँबाट चाहिँ के भन्छ?
आपा
माइती छ। आपा हो।
यहाँ चाहिँ बोल्दै गर्नुहुने चाहिँ यहाँ बहिनीको माइती रहेछ है।
आपा पनि माइती पनि है, जाति नै हुन्छ।
यहाँ ठुलापा जाम्बा देख्थ्यो ठुलामा।
अहिले पनि बिरामी नै छैन, तल हस्पिटलमा छ। अहिले हिजो अस्ति त लिएर आएको।
जाममा दिइदियो
अँ हो त,
कोही राति आइपुग्यो।
राति ए।
कस्तो बेसी जाम।
साथीहरू हेर्नुहोस् न, त्यहाँ चाहिँ दुना बनाउँदैछ। अहिले चाहिँ मेरो मोबाइल स्विच अफ भएर चाहिँ त्यस कारणले चाहिँ मेरो फोन अफ छ र मेरो बीको मोबाइलबाट भिडियो खिच्दैछु। हेर्नुहोस् न अहिलेसम्म जाम छ। हामी चाहिँ यहाँ खाजाहरू पनि खाइसक्यौँ। यहाँ धन्न बहिनीको घरमा आएर आमामा हेर्नुहोस् न फुल फुलेको यति सुन्दर, वा सो ब्युटिफुल। गोदावरी पनि दामी फुलेको रहेछ, कति सुन्दर रहेछ। हेर्नुहोस् न फुलहरू फुलेर हेर्नुहोस् न कति ब्युटिफुल, यति दामी फुलेको रहेछ फुलहरू। बहिनीको फुलहरू दामी दामी रहेछ प्लान्टहरू। यहाँ कसले स्याहार्नुहुन्छ यहाँ चाहिँ भाउजू? के थियो औरत खसेको कि मरद खसेको यहाँ चाहिँ? औरत, यी घरको आमा? ए है, निकै एज बेसी नै भएको। ल त्यहाँ पो सुतिरहेको रहेछ चे। ए यता चियापत्ती चियापत्ती रहेछ। सेराजिम थेरापी भेट साथीहरू। गफ हुँदैछ यहाँ चाहिँ, एकदम गफ हुँदैछ साथीहरू यहाँ चाहिँ।
उनीहरूले पनि हल्का यसो अब उयो मात्रै गर्नु खोजेको त जेन्जीलाई पनि यति छिटो देश पल्टिन्छ भन्ने सोचेको थिएन।
म चाहिँ यहाँ टेरेसमा आएको छु। पानी पानी जम्मा भएको रहेछ। ए कुहिरो लागेर केही नदेखिने भएछ नि त अब त। गाडीहरू हेर्नुहोस् न जाममा बसिरहेछ। गाडी त कहाँ कहाँदेखि हो जाममा बसेको त, हेर्नुहोस् त यस्तो भएर चाहिँ। आम्मामामामा, पानी परेर बिजोकै बनायो नि त हौ यहाँ। यहाँ चाहिँ बिचरा सबैजना मिलेर दुना बनाउँदैछ साथीहरू। हेर्नुहोस् न, पहिला हामी केटाकेटीमा हुँदाखेरि हामी पनि दुना बनाउनु जान्थ्यौँ, गाउँमा बिहा छ भने, पूजा छ भने। ए हेर्नुहोस् हेर्नुहोस्, वाह वाह। दिया के गर्दैछौ? ए अहिले यहाँ दुःखको खबर पनि सुन्यो, यहाँ गाउँमा के भएछ भन्दा चाहिँ अब जनको चाहिँ नोक्सान भएन छ, तर धनको नोक्सान के भएछ भन्दाखेरि चाहिँ धन्न घरमा चाहिँ मान्छे थिएन रहेछ। दुईवटा घर चाहिँ एकदम सट्टै पहिरोले कहाँ पुऱ्याइदियो पुऱ्याइदियो अरे, किचन मात्रै छोडिदिएको छ अरे, घर मात्रै चाहिँ सोरेर लगेको छ अरे। अनि धन्न फ्यामिलीहरू चाहिँ सबै माइत गएको रहेछ, ताला बन्द गरेको थियो अरे। अन्त नाम निशान पनि छैन अरे घरको, त्यो फाउन्डेसन धरी छैन अरे, सबै सटसुट लगेको छ अरे पहिरोले। हिजोको रातिको पानीले चाहिँ यहाँ यति साह्रो बिगार चाहिँ गरेको रहेछ साथीहरू। अब हामी पनि कन्याम पुग्नु पाउला जस्तो छैन साथीहरू।
आज राति चाहिँ फेरि यहीँ श्री अन्तुमै बस्नु भनेर हामीलाई भनेको छ कि जस्तो लाग्यो। अब यहाँ दुना अघि मैले तपाईँलाई माथिबाट देखाएको थिएँ, दुना बनाउनु भएछ। हेर्नुहोस् न, सानोमा हामी केटाकेटी हुँदा, सानोमा केटाकेटीमा हुँदा हामीले पनि यसरी बनाउँथ्यौँ दुना। हाम्रो त गाडी त कता राखेछौ? बाटो त खोलिला जस्तो छैन त हौ, अझै पनि बाटो त खोलेला जस्तो छैन। गाडी त लस्कर त पुरै रहेछ अझै पनि। यहाँनिर जता पाए त्यतै गएको छ। जाम छ। कस्तो दामी हो सकुलेन्ट, हेर्नु थुप्रै छ, कति राम्रो देखेको हौ। मेरो चाहिँ यो खालको चाहिँ बिग्रिरहेको छ लाइनहरू। गाडीको त लस्कर परसम्म रहेछ नि। हेर्नुहोस् न, यहाँ पनि किचनमा पुरै हिलो पसेछ लेदो रातिको पानीले। कति चिटिक्कै परेको किचन थिएछ यहाँ हाम्रो बहिनीहरूको घरमा। अन्त यी ढिस्काना चाहिँ यहाँबाट झरेछ नि त, धन्न किचनको यो बारले थामेछ। हेर्नुहोस् त, यी हेर्नुहोस् न, यहाँ माथिबाट ढिस्काना झरेछ नि त। यी पानी चाहिँ पसेछ धन्न, पानी र लेदो चाहिँ पसेछ धन्न, यो भत्काइ चाहिँ दिएन रहेछ भित्ता चाहिँ। हेट हेट हेट। यो साथीहरू, आज हामी चाहिँ यहाँ यस्तो खालको सौभाग्य पाइरहेको छु मैले चाहिँ यहाँ नेपालमा आएर चाहिँ यहाँ खाना पकाउने सौभाग्य। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मैले यो प्याज भुटिसकेको छु हो। आमा बाउलाई राम्रो निस्किँदैन र ठुला पकाउनु हो। ए साथीहरू हेर्नुहोस्, मैले प्याज चाहिँ भुटिसकेको छु हो। अब यसमा चाहिँ म चिकन लगाएर पकाउनेवाला छु। त्यहाँदेखि साथीहरू यहाँ चाहिँ मैले बी चाहिँ पकाइसकेको छु। हेर्नुहोस् बी चाहिँ वाउ तातो तातो बी पकाइसकेको छु। यहाँ चाहिँ भात बसाएको छु। अब यसमा चाहिँ चिकन चाहिँ अब म बाहिर आगोमा लगेर पकाउनेवाला छु। यस्तो खालको सौभाग्य पाएको छु मैले नेपालमा आएर पकाउने मौका पाएँ। साथीहरू एभरेस्टको मसला चाहिँ इन्डिया से नेपाल तक जिन्दाबाद रहेछ कि। अब मैले यहाँ सानो सानो प्याकेटले डल्लै टिपेर हालेँ, किनभने अब यसमा लगाइसकेको छु, प्याज भुटिसकेको छु। अब यसमा चाहिँ अब चिकन लगाएर एक प्रकार एक खेप भुट्ने छु, त्यसपछि मात्रै चाहिँ म टमाटर लगाएर मजाले ग्रेभी बनाउने छु। साथीहरू एकैचोटि लगाउँदा त फेरि भरे उयो हुँदैन, मिठो हुँदैन। नमक पनि लगाइराख्नु न, भरे छिट्टो चिकनमा नमक पसोस्। यो ग्रेभीको लागि अलिकति पनि लगाइराख्नु पऱ्यो। मकमक बास्ना आयो बहिनी। प्याज त अघि मलाई कम्ती भयो जस्तो लाग्यो, अहिले त ए बेसी भएको जस्तो लाग्यो, अहिले त कम्ती भएछ, फ्राई भइसक्यो। यो पनि पकाएर हालेको छ, यसमा मिठो छ फ्लेभर। ढिलो हुन्छ साथीहरू, बाटो खोल्यो भने त कुदिहाल्नुपर्छ। अब किनभने बाटो बन्द भएकोले गर्दा चाहिँ हामी यहाँ बहिनीहरूको घरमा छौँ, अन्त बाटो खोलिहाल्यो भने त कुद्नुपर्छ। त्यही कारण चाहिँ हेर्नुहोस् न, पर चिकन पनि पकाउनु लागि रेडी गरिरहेको छु। अनि चिकन अलिकति सफा गरिसकेको छैन, अन्त सफा गरिसकेको छैन, त्यसले गर्दा चाहिँ मैले टमाटर भराइ गलाउनु टाइम लाग्छ भनेर चाहिँ अहिले नै एडभान्स पकाउनु थालिहालेको साथीहरू। डाँडो चाहिँ फेरि पर पुरा यस्तो नचलाउनु रे हौ। अनि नानीले के भनेर फोन पनि गरेन आमाले त भन्नु न मलाई चाहिँ। कोरियन चम्चीले पकाउँदैछु साथीहरू। यहाँ चाहिँ यहाँको यो घरको छोरी, माइली छोरी चाहिँ कोरियामा हुनुहुँदो रहेछ, त्यस कारणले चाहिँ उहाँले ल्याउनु भएको होला सायद। त्यस कारणले चाहिँ यहाँ कोरियन चम्ची पाउने सौभाग्य, ए कोरियन चम्ची चलाउने सौभाग्य पनि मलाई प्राप्त भएको छ।
अघि नुडल्स चाहिँ खाइसकिहाल्यो वाइ वाइ चाहिँ कोरियन सब्जीसँग।
त्यो बोल्नै साह्रो बाङ्गो भएछ, साह्रै बाङ्गो भएछ।
साथीहरू, अल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो म परको किचनबाट यहाँ आगोको किचनमा आइपुगेँ। यहाँ चुल्हा हेर्नुहोस् न, एकदम अर्ग्यानिक किचन। अघि तपाईँलाई मैले देखाएको पनि थिएँ यो चुल्हा है। यहाँ पकाउँदैछु है साथीहरू, हेर्नुहोस् है।
घरकै जतिकै भएछ आज त।
यहाँ त घरकै जतिको घर साङ्ने बाहिर निकाली पठाएँ, वन साङ्ने पसेर पकाउँदैछ साथीहरू, हेर्नुहोस् न।
ए ल ल ल,
यसले पचाउनु सजिलो पर्छ, पल्टाउनु चाहिँ अहिले मलाई क्या है साथीहरू, हेर्नुहोस् है। अब यसरी पकाउँदैछु प्याज आगोमा हो।
आगोमा अर्ग्यानिक।
एकपट्टि गिट्टीमा पानी तातिँदैछ सुपको लागि। अब चाहिँ म यो चिकन लाउनेवाला छु, हेर्नुहोस् है। चिकन चाहिँ एउटा फर्स्ट एक टोक्रा
अनुहार चाहिँ कम्ती देख्यो नि त, अलिक ब्याक गरेर गर्नु।
चिकन एक पिस लगाएँ। अब त्यहाँदेखि अब चाहिँ म अब चाहिँ यो डल्लै लाउँदैछु है साथीहरू।
चिकन पनि देखाउँ।
आमामामा हेर्नुहोस् त, फ्रेस चिकन। हजुर,
यहाँ पनि पानी हालिदिनु।
हाम्रो पनि बस्नु उयो बनाएर आउनु न त।
अन्त यही हो त, अब डिनर पनि यतै। अब
डिनर बनाए यतै सुत्नुपर्छ, बाटो खाली खोलेन भने
के भयो कि अहिले दाजुलाई कि अब अघि खाजा खाएर जानु आँटेको थियो।
मजाले नुन लगाइहालेको छु कि मजाले फिटिहाल्छु।
लाग्यो अरे काली।
यो चप्पल लगाएर दिएको न, चप्पल लाउनु न ल। पुरा हिँड्दैछ है, चिप्लिन्छ नि यतिकै त।
दाउरा अघि एउटा सिकाइरहेको थिएँ, मजाले बल्यो। साथी हेर्नुहोस् है, आगो दामी यहाँ मजाले देखाइदियो दिया। आगो हेर्नुहोस् न मजाले यहाँ ज्वालो हेर्नुहोस् न, ज्वालो यहाँ भित्र भित्र भित्र। साथीहरू हेर्नुहोस् त, आमामा आगोको ज्वालोमा भात पकाएको। आमामा हेर्नुहोस् त, हामी सबैजना लक्की है आमामा है। तिमी है सुकछिरिङ
यस्तो टाढो टाढोबाट बिहा गर्नु पनि सजिलो
टाढा टाढा बिहा गरेको पनि राम्रै रहेछ हौ हाम्रो छोरी चेलीहरू। हेर्नुहोस् त, हामी नचिताएको ठाउँमा आएर चाहिँ खाना पकाएर खाँदैछौँ, त्यो पनि अर्ग्यानिक चुल्हामा। यी सौभाग्य हेर्नुहोस् है, यहाँ चिकन चाहिँ पाक्न आँटेको छ साथीहरू, हेर्नुहोस्। यी हेर्नुहोस् है, पाक्नु आँटेको छ आगोमा पकाएको चिकन। कराई पनि कत्रो ठुलो छ, मै पस्दा पनि हुने खालको। हेर्नुहोस् त, आऊ दामी। अलिक मजाले लाइट लाउनु पाए त राम्रो हुन्थ्यो। उयो लाउनु तिम्रोमा।
लाइटै छैन।
लु साथीहरू, फ्ल्यास लाइट पनि लगाइदिइहाल्यो। यी चिकन पाक्नु आँटेको छ। अब चाहिँ सुकेपछि चाहिँ झोल हाल्छु म। चिकनकै पानी सुकेको छैन कि अन्त अँ है।
बस्ती बस्ती खाँदै अलिकति पोल्यो जस्तो लाग्यो अघि त्यहाँनिर त्यो दाजुले गरम चाहिँ के जस्तो लाग्यो।
ए हेर्नुहोस् है, ए त्यस्तो सेक्नु भएको जस्तो लागेन तर।
सुकेन होला हौ। सेक्यो हौ।
वा हेर्नुहोस् त साथीहरू, नेपालमा चाहिँ आएर लु लु साथीहरू भरे भेट्नेछु।
होइन, त्यो दाजु नि बोकेर आएको थियो नि सेक्नु।
कन्याम चाहिँ पुग्नु पाएन आज चाहिँ, अब कन्यामको भ्लग बनाउँछु भनेको थियो तर कन्याम चाहिँ पुग्नु पाएन। भ्लग चाहिँ अब एकछिनमा अन्त गर्नुपर्छ होला साथीहरू। सुप पनि उम्लिनु आँटेको छ, हेर्नुहोस् साथीहरू। ल है साथीहरू, अब चाहिँ खानु लागि रेडी भएको है। हेर्नुहोस् है, यहाँ पापड हो, बिन उ यहाँ राखिदिउ यहाँ। अब चाहिँ हामी खाना खानु थालेको साथीहरू। ल त लु, क्यान्डल लाइट डिनर पो भयो त यहाँ। आमामामा के हो यस्तो सौभाग्य।
जाँदै जस्तो लाग्यो।
साथीहरू हामी चाहिँ अब बाटो अलिक खुल्ला भयो हो, भर्खर जेसिबीले खोलिदिएर। अन्त अहिले चाहिँ हामी 6:30मा चाहिँ हामी निस्किने है।
कता बाटो यता कि उता? कता यता हो कि उता हो?
हेरौँ है, हेरौँ है,
यता हो त, हिजो हामी उकालो जाँदै थियो नि, उकालो।
यता यता है, यता है।
हजुर यतै हो, यतै होइन हौ, यता उँधो उँधो।
एकछिन हेरौँ है।
किनभने हामी हिजो यहाँ गएर फर्केको नि त होइन?
यता गएर फर्केको यहाँ ओह्रालै हो जस्तो लाग्यो।
हजुर यता गएर फर्केको नि त, यहाँबाटै हो,
हो र?
हो हो
उकालो गएर फर्केको नि त उँधो।
म को नि त मम्मी याद छैन।
साथीहरू, अन्त अहिले चाहिँ हामी फर्किँदैछौँ साथीहरू।
अब गाडीको टायरको दाग हेर्नुपर्छ, यतै रहेछ गाडी, यतै
यतै रहेछ हो, किनभने
अन्त मजाले खाना खाएर अगाएर चाहिँ हामी फर्किँदैछौँ साथीहरू।
उता माथि गएर फर्केको नि त उँधो।
बाटो पनि खोलिदियो, जेसिबी पनि माथि आइपुग्यो हो। अघिको जुन अवरुद्ध थियो बाटोहरू त्यो पनि खोलिदियो, तर आज हामी कन्याम चाहिँ पुग्नु पाएन।
गाडी कुदेको दाग छ अन्त।
यहाँ अन्तुश्रीमै हाम्रो रात पऱ्यो साथीहरू।
हजुर, दाग माटै माटो छ।
साथीहरू यहाँ त नाइग्रा फल्स जस्तो भइरहेको रहेछ राति। आम्मामा ढुङ्गा हटाउनु पर्ने रहेछ, ढुङ्गा ढुङ्गा हटाउनु, ढुङ्गा।
ढुङ्गा हटाउन हौ त्यहाँ, के भयो? ढुङ्गा हटाउ त। अँ ढुङ्गा उठाउनु त, उयो ढुङ्गा हटाउनु त। ल ल, यहाँ त नाइग्रा फल्स हेर्नु साथीहरू। आमामामामामा। साथीहरू हामी चाहिँ यहाँ कन्याम डाँडामा आइपुग्यौँ। प्लेन साइड चाहिँ यहाँबाट देख्नु चाहिँ थाल्यो अलिअलि नै हो, तर फगी लागिरहेछ अनि जाडो पनि पुरा पुरा चिसो भइरहेछ। अब होटल खोज्दैछौँ साथीहरू। अब यति राति चाहिँ हामी चाहिँ यहाँ कन्याम डाँडामा आएर चाहिँ अब कहाँ पाउँछौँ, हामी जाँदैछौँ होटल खोज्नुको लागि। साथीहरू यति ब्युटिफुल भ्यू हेर्नुहोस् न प्लेन साइडको। साथीहरू अब चाहिँ हामी यहाँ होटलमा आइपुग्यौँ हो, तर बत्ती चाहिँ कहीँ छैन, बत्ती चाहिँ कहीँ छैन रहेछ साथीहरू।
हामी गएको नि सिधै।
साथीहरू अहिले चाहिँ हामी होटलमा आइसकेका छौँ। आएर पनि यहाँ हामी अलिकति स्न्याक्स खान आँटेको छ। अनि अघि नै आइपुगेको हामी, अनि लुगा पनि फेरिसक्यो। अनि यहाँ चाहिँ हामी होटलमा आएर रेस्ट गरिरहेको छौँ। अनि हामीले चाहिँ अलिकति सुत्ने बेलामा स्न्याक्स खाएर सुतौँ भनेर चाहिँ यो मगाएको, अन्त खाना लागेको छौँ। अरू चाहिँ सबैजना अघि पर चिकन राइस खाएर अगाएर हो, खाना खाँदिनँ भन्दैछ। मलाई पनि खाना खानु मन छैन, अन्त यो अलिकति स्न्याक्स मात्रै मगाएर चाहिँ खाएको साथीहरू। तपाईँ अलिक चम्ची दिनु पर्यो, अलिक चम्ची सबै दिनु न पर दिदीले उयो पर्खिरहेको छ भने। र तपाईँहरूलाई आजको भ्लग चाहिँ मैले यहीँ अन्त गर्न चाहन्छु, किन भन्दा बिहान स्टार्ट गर्दा मैले भनेको थिएँ कन्याम घुमाउँछु भनेर, तर आज कन्याम चाहिँ अहिले रात परिसकेर मात्रै आइपुगेँ, किनभने यस्तै भयो मौसमले गर्दा। तपाईँहरू सबैजनालाई याद भएकै कुरा हो, पुरै मल परेर गएर जताततै बाटो बाटोमा हामीलाई गाडी छिराउनु पुरा साह्रो पऱ्यो साथीहरू। र रात परिसकेर चाहिँ हामी यहाँ कन्याम आइपुग्दा चाहिँ 8 बजिसकेको थियो साथीहरू। अन्त अब भोलि चाहिँ म तपाईँहरूलाई फेरि कन्यामको सुन्दर भ्यू देखाउने छु। सबैजनालाई गुड नाइट है। अब मेरो भ्लग आजको भ्लगबाट सबैजनालाई गुड नाइट। खोइ प्रेमले बार्बिक्यू खुवाउँछु भनेको छ खोइ।
बार्बिक्यू त अन्त आएको सबै मरिरहेको छ।
ए
बार्बिक्यू खायो त मैले, ल्याएछ त।
प्रेमले यस्तो हामीले भेटाएको।
ल भन्नु त, भन्नु नि, म त के, म त पैसा तिर्ने मान्छे त हो।
आफै खुवाउँछु भनेको, आफै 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 बोलेर खुवाउँछु भनेको।
आफै पोलेर त कहाँ भन्नु?
लु त ए बिस्किट खाएको भात खानु सन्तोक लागेन, भात बनेको हुन्थ्यो त।
कहाँ फेरि गाउँ पहिला पाउँछु
चियासँग खाएको नि।
लु मेरो भ्लगबाट गुड नाइट भन।
गुड नाइट, हामी सुतेको अब।
गुड नाइट।
ल यो देखेर बदनाम हुन्छ है। मेरो भ्लगबाट गुड नाइट सबैजनालाई आजको। लु लु खै गुड नाइट त कसले भन्दैन त हौ।
एकछिन सुत्नु भएको छैन, एकछिन खानु त भ्याएको पो छैन। Good night.
भोलि कन्यामको भ्लगमा भेट्नेछौँ हामी सबैजना।
कन्यामै चाहिने, कन्याममै चाहिने।
अन्त कन्यामको टुर चाहिँ भएको छैन नि त। पापा त सुत्नु भएछ। पापा good night.
Good night.
Good night. ल ल सुत्नुहोस् सुत्नुहोस्।
तपाईँ सेकुवा खानु नि?
खाँदैन पापा, अघि भनेको खाँदैन नि। ल अब चाहिँ साथीहरू यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.